अब प्रस्तुत छ प्रकाश कोविदको उपन्यास नोयो, नोयोको वाचन भाग 3। कसरी तिब्बतीहरूले आफ्नो थात थलो छोडेर भाग्नु पर्यो, शरणार्थी हुनु पर्यो, कुन कारणले, एउटा सङ्घर्षमय जीवन कहानी, सङ्घर्षमय कथा नोयो, नोयोको वाचन भाग 3। साँझ हुन लाग्दा त्यसले टाढा दुईवटा घरमा तिब्बती झन्डीहरू हावामा फरफराइरहेको देखी। त्यसले मानिसको अनुहार नदेखेको पनि अब त 6-7 दिन भइसकेको थियो। अनुहार हेर्ने तृष्णा अब उसमा जागेको थियो। मानिसमा जति नै पीर कष्ट एवं वियोग भए तापनि आखिर ऊ एउटा सामाजिक प्राणी हो। समाजदेखि बाहिर हुनै सक्दैन ऊ। नोयो हतार हतार गाउँमा पुगी र गाउँ वरिपरि ढुङ्गाको छेकनले बारिएको थियो। त्यसले छेकनको ढोका भेटी द्रुत गतिले भित्र पसी। त्यो कराई, कोही छ? कोही छ भित्र? जवाफ आएन। त्यो दुवै घरभित्र पसी। त्यहाँ कोही थिएनन्। टुटेफुटेका भाँडाकुँडाहरू यताउता छरपष्ट फ्याँकिएका थिए। दुईवटा पित्तले भाँडा, चिया घोल्ने काठको ढुङ्ग्रो ढुङ्ग्रोको टापमा राखिएको थियो। नोयोले त्यो हेरी, तर थियो रित्तो। बाहिर आँगनको एक छेउमा रगतको छिटाहरू देखिए, त्यो पनि सुकिसकेको, निकै अघिको। पुरानो फाटेका लुगाहरू छरपष्ट भएको थियो। एक दुईवटा भिजेका बक्खु, त्यसै बीचमा एउटा भेडाको चुट्को ओछ्याउने लुगा थियो, फाटिसकेको त्यही पनि। नोयोले त्यो उठाई। पोतरका पन्नाहरू चारैतिर फ्याँकिएका थिए, जो हावाको झोकामा फरफर उड्दै थियो। छेउमा धेरै दिन अघिको एउटा सुकिसकेको कस्तुरीको खुट्टा नोयोले भेटाई। हतार हतार टिपी र खान लागि। मासु थिएन, सुकिसकेको छाला मात्रै त्यसको पेटभित्र पस्यो। नोयोले त्यही सुकेका पातहरू ओछ्याई र चुट्को ओढी सुत्ने तर्खर गरी। रात परिसकेको थियो, त्यसले सोची, यहाँ पनि चिनियाहरू आएछन्। त्यसको मनमा चिसो पस्यो। त्यो रात अमावस्याको रात थियो, नोयोले सोची। अँधेरोमा चिनियाहरूले मलाई देख्दैनन्, त्यसैले बिछ्यौना कुनामा सारी र त्यही सुती। चिसो हावा चल्दै थियो, सुई सुई। झन्डीहरू फरफराएर डरलाग्दो आवाज गर्थे। तर नोयो किन डराउनु? त्यसले त जो आई जे आए पनि अब सामना गर्नु परेको थियो। थाकेकी थिई, भोकाएकी थिई, भुसुक्क निदाइछे। प्रभातको चिसो पवन सँगसँगै त्यो बिउजी। आज हिउँ परेको थिएन, चारैतिर उज्यालिएको थियो। नोयोले सोची, आज त हिँड्नु हुँदैन, चिनियाले देख्छन्। तर फेरि त्यसले निर्णय गरी, अब त म धेरै टाढा आइपुगेकी हुनुपर्ने, यतातिर भए पनि कम्ती चिनियाहरू हुनुपर्ने। यो त पहाडी ठाउँ छ, सायद इन्डियाको सिमाना पो हो कि। अनि त्यो हिँड्न लागि। 8-9 दिन भयो आज लगातार हिँडेको, तर नोयोले न भेटी मान्छे, न भेटी घर, न गाउँ। बाटोमा दुई चार सेतो खरायो, कस्तुरी र बसाहरू देखिए। मारेर खाउँ भने पनि त्योसँग केही हतियार थिएन। गोलीले लागेको चोट आफै जाति हुन लागेछ, उति दुख्न छोड्यो। राति फेरि एउटा ओडारमा बास बसी। त्यही चुट्को त्यसको ओढ्ने तथा साथी भयो। बिछ्यौनामा ढल्केर त्यसले सोची, होइन, यो बाटोको अन्त्य छैन, कहिल्यै टुङ्गिँदैन त यो बाटो। त्यसको पेटमा नानी चल्न लाग्यो। त्यसले त्यो महसुस गरी आफै गुनगुनाई, 6 महिना पुगेछ गर्भमा नानी क्यार, 6 महिनादेखि चल्दो रहेछ। इन्डियामा पुग्दा र सोनामलाई भेट्दा नानी हेर्दा ऊ कति खुसी हुन्छ होला, म कति खुसी हुन्छु होला। म सोनामलाई च्याप्पै समात्नेछु, उसको छातीको धड्कन कानमा लगाई सुन्नेछु। सोनामले मलाई जोडले समातेर मेरो चिउँडो समाती ऊतिर फर्काएर भन्छ होला, नोयो मेरी रानी। अनि म उसलाई भन्नेछु, मेरो राजा, मेरो तपस्या अनि आराधनाको वरदान, यी हेर हाम्रो छोरा, तिम्रो इच्छाको विपना।
त्यस्तै किसिम किसिमका श्रृङ्खलाबद्ध भावनाको ताती छुटे त्यस रात नोयोको मनमा, इच्छामा, आशामा अनि आकाङ्क्षाहरूमा। मिरमिर बिहान पनि भयो, पटक्कै निन्द्रा परेन। नोयो चुट्को बोकेर हिँड्न लागि। अबको यात्रामा पहाड, ढुङ्गा तथा केही बेला समतल स्थल भेटिँदै थियो। एक ठाउँ आइपुगी। त्यो टक्क अडी अचम्मित भई। त्यहाँ घोडा, मान्छे तथा चौरीहरू हिँडेका पाइलाका छापहरू स्पष्ट देखिए। नोयोले टुक्रुक्क बसेर ती पाइतालाहरू छामी र राम्ररी हेरी। ती पुराना होइनन्, नयाँ, एकदमै नयाँ नयाँ पाइला थिए। तिनीहरूलाई भेटाउने आशाले नोयो दगुरी जो भएको बलले। तर कठै दिनभरि दगुर्दा पनि त्यो असहाय अबला दोजिया नारीले कसैलाई पनि भेटाउन सकिन, केही भेट्न सकिन। साँझमा त्यो एउटा ढुङ्गाकै ओढारमा पुगी। त्यसले विचार गरी, त्यति छिटो त तिनीहरू नहिँड्नुपर्ने हो। यस दिशाबाट हिँड्नेहरू जरुरै पनि हाम्रै मान्छेहरू हुनुपर्छ। त्यही बीचमा सोनाम पनि थियो कि? र त्यसले पग्ली झैँ चिच्याई सम्बोधन गरी, सोनाम, ए सोनाम, सोनाम। तर पहाडहरूमा प्रतिध्वनित भएर त्यसको शब्द, त्यसको पुकार जस्ताको तस्तै फर्कियो। भोलिपल्ट त्यही पैतालाहरूको अनुसरण गर्दै गर्दै नोयो हिँड्न लागि। हिजो दगुरेकीले आज त त्यसका चेपारीहरू पनि दुख्दै थियो। भोकले रिङ्गटाउँदो पनि लागेको थियो। त्यसैले त्यो बिस्तारै बिस्तारै हिँड्न लागि। ती मानिसहरू जरुरै पनि केही जान्ने बाटो चिनेका हुनुपर्छ र त्यही पाइलाले त्यसलाई उचित स्थान इन्डियामा पुर्याइदेला भन्ने भरोसा थियो त्यसलाई। मध्य दिनमा त्यो एउटा स्थानमा आइपुगी। त्यहाँ रगतै रगत छरपष्ट भएको थियो। भोक मेटाउन त्यही काँचो रगत अलिकति खाई र त्यहीँ केही बेर विश्राम गरेर यताउता हेर्दै विचार गर्न लागि। केही मुनि त्यसले चारवटा चौरीका खुट्टाहरू भेटाई। ओहो, यी चार खुट्टाले पनि कमसेकम 3-4 हप्तालाई पुग्नेछ। त्यति भनेर त्यसले ती खुट्टाहरू चुट्कोमा पोको पारी। ती खुट्टाहरू आलै आलै थिए। तसर्थ ती चौरी मारेर खाने साह्रै टाढा त पुगेको हुनु नपर्ने हो भन्ने विचार गर्दै नोयो हिँड्न लागि। तर केही घन्न आवाज भयो। त्यसले आकाशतिर हेरी। एउटा हवाई जहाज आउँदै थियो। त्यो हतार हतार एउटा ढुङ्गाको चेपारोमा लुकी। हवाई जहाज एकदमै नजिकै उड्न लाग्यो। नोयोले देखी। त्यसभित्र दुई तीनजना मानिसहरू हातमा मेसिन गन लिएर तयारीमा बसेका थिए। तर सायद तिनीहरूले नोयोलाई देखेनन् होला, किनकि उडेरै फर्किगयो। त्यसले सन्तोषको सास फेरी। हतारमा छोडिएको चुट्को त्यसले खोजी, तर दुईवटा खुट्टा चाहिँ थिएन। त्यसले यताउति हेरी खोजी, तर भेटिन। त्यो छक्क परी, कहाँ गयो त ती खुट्टा? सहसा त्यसको नजर टाढामा देखिएको दुई स्यालमाथि पर्यो। स्यालले ती खुट्टाहरू लाँदै थियो। नोयोले ढुङ्गा टिपेर हिर्काई, तर त्यहाँसम्म पुगेन। नोयो हिँड्न लागि। खुट्टा पोलेर खान पाए कति उत्तम हुने थियो, त्यसले सोची। तर त्योसँग न त भाँडा थियो, न त झुलो, तल्चिङ ढुङ्गा, न त चकमक नै। त्यसैले त्यो खुट्टा काँचै टोक्दै हिँड्न लागि। त्यो एउटा पहाडी झरनामा पुगी। त्यो खोलाका पानी स्वच्छ थियो। त्यसले ढुङ्गामा बसेर दोचा खोली खुट्टा धोई र फेरि देब्रेबाट ब्यान्डेज खोलेर घाउ धोई अलिअलि पानी पिई। एकैछिन विश्राम गरेपछि जब त्यो उठी, त्यसले एक्कासी केही टाढा डरलाग्दो ठुलो मान्छेको जस्तो देखी। आँखा मलेर फेरि राम्ररी हेरी। त्यसले टाढा सोक्पा देख्दै थिए। डरले त्यो हतार हतार खोलाको ढुङ्गै ढुङ्गा भएर माथिसम्म उक्ली। फेरि त्यस दिशातिर हेरी। त्यो चलमलाउन लागेको थियो, तर त्यो एक ठाउँबाट यताउता हिँडेको चाहिँ थिएन। नोयोले एउटा बलियो काठ भाँचेर लाठो तयार गरी र दुईवटा ढुङ्गा बखुभित्र हाली। सोक्पाले आक्रमण गरे आक्रमण गरे त्योसँग सङ्घर्ष गर्न त्यो कटिबद्ध भई। निकै बेर लुकेर हलचल नगरी बसेकी नोयोको नजर फेरि अर्को आकृतिमा पर्यो। तल खोलाबाट एउटा मान्छेले काठको चिया घोल्नेमा पानी बोकेर आउँदै थियो। हो, त्यो मान्छे नै हो। नोयोको मन अब पो ढुक्क भयो। त्यो मान्छेले नोयोलाई देखेछ। नोयो लुकेको स्थानबाट निस्की। त्यो मान्छे उसैको समीप आइपुग्यो। त्यसले भन्यो, तिमी कहाँबाट आएकी? कता हिँडेकी? खै तिम्रा साथीहरू? कति दिनपछि मान्छेको अनुहार देख्न पाउँदा नोयो साह्रै खुसी भई बोली, म खाम्दी भाङ्गाको लोबासुङबाट आएकी, इन्डिया जान चाहन्छु। मेरा साथीहरू बाटैमा छुटे। त्यसपछि नोयोले त्यस मान्छेलाई आफ्नो सम्पूर्ण हाल सुनाई। त्यो मान्छे बोल्यो, म पनि भागेकै हुँ, तर लासातिर। तिम्रो नाम के हो? नोयो। तिम्रो नि? कामा। मेरो पछि आऊ। नोयो कामाको पछि पछि हिँड्न लागे, तर कामा भने त्यही सोक्पा भएतिरै जान लागेको थियो। नोयोले भनी, त्यहाँ त मैले भर्खरै एउटा सोक्पा देखेकी थिएँ। त्यो सोक्पा होइन, त्यो त मेरो चौरी चरेको। आफ्नो मूर्खतामा नोयो आफै हाँसी। तिनीहरू वासस्थानमा पुगे। कामाले एउटी बुढी आइमाई देखाएर भन्यो, यिनी मेरी आमा र यी दुई चाहिँ मेरा छोरा र छोरी। तिम्रो पत्नी नि? सहसा सोधी नोयोले। कामाको अनुहार उदास देखियो। नोयोले ती दुई ससाना बालक बालिकालाई अँगालेर आमालाई हेरी। कामा बोल्यो, मेरी पत्नी कमजोर थिई, बाटामा आउँदा आउँदै बिमार भएर मरी। कामाको आँखा आँसुले भरियो। पछि फर्केर त्यसले आँसु पुछ्यो। नोयोले भनी, क्षमा गर, पत्नीको सम्झना गराएर मैले तिमीलाई रुवाएँ। मेरो भाग्य नै त्यस्तो भनेर कामा मुसुक्क हाँस्यो। भाग्य उप एउटा कुटिल हाँसो। त्यसपछि उसले नोयोलाई खानापिना दियो। जौको सतुवा घिउमा मलेको, सुकाएको कमलो मासु इत्यादि। जस्तै भोक लागे तापनि खुसीको बेला मानिसलाई बिरलै खान रुच्छ। नोयोले आज कैयौँ दिनपछि मानिसको अनुहार देखेकी, यात्रामा सहयोगी पाएकी, कामा जस्तो पत्नीलाई माया गर्ने, आमालाई भक्ति गर्ने दाजु पाउँदा साह्रै हर्ष लागेको थियो। त्यसले अलिकति मात्र खान सकी। त्यसपछि कामाले नोयोको गर्दनको चोटमा जङ्गलको ओखती मुढो गर्यो। आमाले खोक्दै भनी, अन्त छोरी, अब तिमी कतातिर लाग्ने, इन्डिया कि लासा? अन्त छोरी, अब तिमी कतातिर लाग्ने, इन्डिया कि लासा? बुढी आमाबाट छोरी शब्दको सम्बोधन सुनि नोयो खुसीले गदगद भई। त्यसलाई आफ्नै गाउँमा घरमा आफ्नै परिवारसित छु जस्तो महसुस भयो। भनी, मेरो सोनाम इन्डियातिर गएको छ, त्यसैले म इन्डियातिरै जान चाहन्छु। तर तपाईँहरू त लासा जानुहुँदो रहेछ, म एक्ली भएँ। के कसो गर्नुपर्ने अहिले नै झट्टै निर्णय गर्न सक्दिनँ। कामाले भन्यो, बहिनी, तिमी हामीसँगै जाउँ। तिमीले इन्डिया जाने बाटो पनि त चिन्दैनौ। हो यो कुरा, तिमी दुई जिउकी पनि रहेछौ। बाटैमा नानी भयो भने त तिम्रो बिचल्ली हुन्छ। आमाले भनिन्, पछि राम्रो भयो भने लासाबाट तिमी फेरि इन्डिया फर्कन पनि सक्छौ। कामाले पुर्याइदिन्छ तिमीलाई। मेरो कामा राम्रो छ। कामाले सही थप्यो, लासामा हाम्रा आफ्ना पर्नेहरू धेरै छन्, उताबाट इन्डिया पनि नजिक पर्छ। नोयोले विचार गरिरही, हुन सक्छ, साथीहरूसँग कुरा चाँजो मिलेर तिम्रो सोनाम उतातिर पनि त जान सक्छ। आमाले परामर्श दिई, बाटोमा साथी पायो भने तिम्रो खुसी, तिमी जाऊ इन्डिया, हामी तिमीलाई एउटा घोडा र खानेकुरा दिउँला। हो यो कुरा पक्का, कामाले भन्यो। तर अहिले त तिमीलाई हामी एक्लै जान दिँदैनौँ, किनकि तिमीले बाटो पनि त चिनेकी छैनौ। अनि उठेर औँलाले दिशा देखाउँदै भन्यो, उतातिर त हिमाल पार गरेर तिमी इन्डिया पुग्न एकदमै सक्दैनौ। नोयोले उनीहरूसँगै जाने स्वीकृति दिई। भोलिपल्ट यात्रा सुरु भयो। चारवटा चौरी, तीनवटा खच्चर र दुईवटा घोडा थिए। आफ्नो घोडा नोयोलाई दिँदै कामाले भन्यो, खच्चरको ठेगान छैन, बदमासी गर्छ। तिमी घोडा चढ नोयो। नोयोले झसङ्ग आफ्नो पतिलाई सम्झी। खच्चरले धोका नदिएको भए उसको पति। नोयोले उदास भएर कामालाई हेरी। कामाले भन्यो, तिम्रो जिउ यस्तो छ, तसर्थ तिमीले आफूलाई लड्न ठोकिनबाट बचाउनुपर्छ। नोयोको आँखा अनायासै आँसुले भरियो। हो नोयो हो, कामाले मायायुक्त वचन प्रयोग गर्यो। किन रोयौ तिमी? किनकि मेरो पतिले मलाई यसै भन्थे। हो र? हो। आमा कराइन्, लौ तिमीहरू के गर्दैछौ? छिटो छिटो हिँड, खच्चर चौरीहरू अघि बढिसके। कामाले भन्यो, नोयो बहिनी, तिमी र म एउटै बिछोडका वियोग र दुःखका निशान भएछौँ अघि। नोयोले कामाको निर्दोष निष्कपट मुहार निकै बेर हेरी र घोडा अघि बढाई। 3 दिन लगातार हिँडिरहे तिनीहरू। यसबीचमा आमालाई ज्वरो आयो, साह्रै साह्रो पर्न थाल्यो। कामाले भन्यो, नोयो, अब हामी 3-4 दिन अघि नबढौँ, आमा जाति नहुन्जेल। नोयोले भने, मेरो पनि यस्तै विचार छ। तिनीहरूले त्यहीँ एउटा धाराको छेउमा डेरा जमाए। निष्पट रात थियो, सुनसान थियो। नोयोले खाना पकाउँदै थिए। दुई छोराछोरी चुलोको छेउमा खेल्दै थिए। एक्कासी कामा दगुरेर आयो। नोयो, आमा साह्रो भइन्, बोल्दिनन् पनि, लौ न के गर्ने? नोयो दगुरेर आमाको बिछौनामा पुगी। बुढियाको सास मात्रै सुनिने, ओठ मात्रै चलेको देखिने भइसकेको थियो। कामाले रुँदै भन्यो, आमा मलाई नछोड तिमीले, नछोड आमा, मलाई नछोड। नोयो पनि रुन लागि। अब शेष, सब शेष। ती दुईका आँसुले आमालाई रोक्न सकेनन्। ती दुई रोइरहे बिहानसम्म। ती दुई नाति नातिनाको मायाको डोरीले पनि बजैलाई बाँधिराख्न सकेन। बाबुको आज्ञा बमोजिम बजैको शवलाई ढोगिरहे ढोगिरहे। आज दिन अलिअलि धुम्मिएको थियो। चिनियाले देख्ला भन्ने उति डर थिएन। कामाले भन्यो, नोयो, लास जलाउनुपर्छ। हाम्रो दस्तुर त छोड्नु हुँदैन। नोयोले भने। म दाउराहरू थुपारेर आउँछु, कामाले भन्यो। हुन्छ हुन्छ। फेरि एकछिन सोचेर बन्दुक झिकी कामाले भन्यो, नोयो हेर, काम लाग्छ। धुवाँ देखेर झट्ट चिनियाहरू आयो भने यो बन्दुक हो, यो बारुद, ती गोलीहरू हुन्। पहिला बारुद हाल्नुपर्छ, त्यसपछि गोली र लुगा खाँद्नुपर्छ। नोयोले बन्दुक समाती। कामाले भन्यो, यो पछिको भाग निशाना मिलाउने, यो माथिल्लो भागसँग ठिक निशान बनाएर घोडा तान्नुपर्छ। कुमलाई अलिकति ठेल्नुपर्छ, गोली चल्छ। लौ, ऊ त्यो ढुङ्गालाई ताकिहेर। नोयोले त्यसै गरी। गोली चलाऊ। नोयोले घोडा तानी, गोली चल्यो, ढुङ्गा दुई टुक्रा भयो। फेरि गोली भरेर दिँदै कामाले भन्यो, अब जाने होला नि है? जाने, मजाले हान्न सक्छु। ठिक छ, म गएँ। एक क्षणमा कामा फर्केर आयो। ती दुवैले लास उठाएर चितामा सजाए र चारैजनाले आमाको लास ढोगेपछि कामाले आगो लगायो। हेर्दा हेर्दै लास खरानी भयो। एक्कासी धेरै टाढा टापको आवाज सुनियो। नोयोले देखी धेरै टाढा चारजना मानिसहरू घोडामा चढेर तिनीहरू भएतिरै आउँदै थिए। निकै नजिकमा आइपुगेपछि कामाले बन्दुकको निशान बनाएर करायो, तिमीहरू को हौ? अघि नबढ, नत्र गोलीको शिकार हुनुपर्ला। मुनिबाट घोडावालहरूले जवाब दिए, डराउनु पर्दैन, डराउनु पर्दैन, हामी चिनिया होइनौँ, तिब्बती नै हौँ। नोयोले कामालाई भनी, हो, तिब्बती नै हो, किनकि उनीहरूको भाषा शब्द तिब्बती छ, चिनियाहरू यसरी बोल्दैनन्। कामाले भन्यो, डाकुहरू होलान्, म निशान ताकिरहन्छु, तिमीले तिनीहरू आएपछि सोधखोज गर। हुन्छ। तलबाट आवाज आयो, हामी आए हुन्छ? कामा करायो, तर कुनै किसिमको बदमासी गर्यो भने गोलीले उडाइदिन्छु नि फेरि। सुर्ताउनु पर्दैन, हामीमाथि विश्वास गर। लौ त आओ।
दुईजना तलै बस, दुईजना मात्रै आउनु पहिला, तर तिमीहरूसँग बन्दुक छ भने रित्तै आऊ। ठिक छ, हामी दुईजना मात्रै आउँछौँ, रित्तै, हतियार बिना। ती दुई अघि बढे, नजिकै आए। तिब्बतीहरू नै रहेछन्। तिनीहरूका घोडा बलिया बलिया थिए। कामाले आफ्नो बन्दुक सम्हाल्यो। नोयोले भनी, लौ तिमीहरूका साथीहरू बोलाऊ। ती दुईमा एउटा करायो, आऊ, हामी दुईको घोडा पनि लिएर आऊ। घोडासहित ती दुई माथि उक्लिए। कामाले सोध्यो, तिमीहरू कहाँ हिँडेका? इन्डिया, एउटाले जवाफ दियो। तिमीहरू पनि चिनियादेखि भागेका हौ? हो, हाम्रो गाउँबाट प्राय 200 भन्दा बढी भागेका थियौँ, तर बाटोमा ऊँटमा चढेका चिनिया फौजले हामीमाथि हमला गर्यो। धेरैजसो मारिए। हामी मात्रै उम्केर आउन सफल भयौँ। हामीसँग भएको खानेकुरा सब छोडियो। हामी भोकभोकै हिँडेको आज त 13 दिन भइसक्यो, एउटाले भन्यो। तिमीहरूसँग खानेकुरा छ भने देऊ। कामाले उनीहरूलाई बसाएर भरपेट खान दियो। उसले भन्यो, मैले मात्र अझै चिनिया फौजसँग सामना गर्नु परेको छैन। नोयोले भनी, तिमीहरूले बाटोमा कोही गोरे गोरे जस्तै 23-24 वर्ष उमेर पुगेको केटालाई भेट्यौ? अर्कोले जवाफ दियो, भेट्न त कतिलाई भेटियो भेटियो, कसरी उसको ठिक मुहार थाहा हुन्छ र? उसको नाम सोनाम हो, नोयोले जिज्ञासु प्रश्न गरी। निलो बक्खु लगाएको थियो। एउटाले विचार गरेर भन्यो, हेर, एक त हामी तिब्बती फौजका सिपाही हौँ। हामीले चिनिया फौजसँग जोगिएर हिँड्नुपर्छ। अहिले पनि हामीले आगोको धुवाँ र बन्दुक पड्केको सुनि चिनिया पो हो कि भनेर तिमीहरूलाई विचार्न आएका हौँ। त्यसै कारण इन्डियातिर भागेका मानिसहरूको हुलमा पक्राउ खाने डरले हामी हिँड्दैनौँ, साथै उनीहरूका उचित चियो पनि गर्दैनौँ। नोयो उदास भई अर्कोले सोध्यो, सोनाम को हो तिम्रो? पति। यो भर्खरै जलाएको लास कसको त? कामा दाजुको आमा। के भयो? देहान्त। सबैले अफसोस माने। कामाले परिचयको आदान प्रदान गर्यो। ती व्यक्तिहरूको नाम क्रमैसित हिलाङ, तेन्दो, सोनाछेम्बे र गेम्बा रहेछ। गेम्बा अलिक बुढो थियो तर बलिष्ठ। हिलाङ अलिक चञ्चले स्वभावको थियो। त्यसले छड्के नजरले कृत्रिम हाँसो हाँसेर नोयोलाई सोध्यो, ऊ तिम्रो को हो? हिलाङको त्यो स्वभाव नोयोलाई मन परेन। ठाडै जवाब दिई, ऊ मान्छे हो, त्यसै कारण मेरो बाटोको साथी। ऊ कहाँ जान चाहन्छ? एकछिन नोयोले जवाफ दिइन। त्यसपछि बोली, लासा। कौतूहलतापूर्वक गेम्बाले भन्यो, हामीदेखि 8 दिनको बाटोमा लासा पर्छ। लासा त चिनियाहरूको हातमा पर्यो होला, उता जानु अहिले उचित छैन। कामा बोल्यो, हाम्रो फौज चिनियासँग लड्न सक्दैन, चिनियाहरूले हतपत लासा लिन सक्दैनन्। सोनाछिम्बेले जवाब दियो, हो त्यो त, तर तिमीले अहिलेसम्म चिनिया सैनिक भेटेकै छैनौ। एउटा मार्यो भने 10, 10 मार्यो भने 100। तैपनि तिम्रो विचार हो, जाऊ जान्छौ भने लासातिरै। कामाले नोयोलाई जिज्ञासु नेत्रले हेऱ्यो। नोयोले भनी, हो जाउँ इन्डिया। इन्डिया नेहरूको देश हो। त्यहाँ अन्न पानी वस्त्र काम गरी खानेलाई भरपेट पाइन्छ। केटाकेटीको पढाइ, बुढाबुढीको बन्दोबस्त सब हुन्छ, मेरो सोनामले भन्थ्यो। कामाले केही विचार गरिरह्यो। भोलिपल्ट तिनीहरूको यात्रा सुरु भयो। आज दिन धुम्मिएको थियो। हिउँ पर्दा पर्दा जस्तो भान हुन्थ्यो। कामाकी छोरी नोयो र छोरा बाबुसँग घोडामा चढे। चार भाइ अघि अघि हिँड्थे, पछि पछि नोयो र कामा थिए। नोयोले भनी, ती चारजनाको भन्दा मलाई तिम्रो माया ज्यादा लाग्छ र विश्वास पनि। कामाले उत्तर दियो, म बडो दोधारमा छु नोयो। मलाई इन्डिया जान मन हुँदा हुँदै पनि मैले लासा जानु छ। मेरो मुमाको इच्छा नै त्यही थियो, दलाई लामाको दर्शन गरेर जीवन सफल बनाउनु। अब उनी नभए पनि उनको इच्छा मैले पुरा गरिदिनु पर्छ, किनकि मेरो यी आँखाले उनलाई देखेको, यस शरीर र मनले उनको सेवा गरेको।
मैले गरेको दर्शनको मार्फत उनको आत्माले शान्ति पाउनेछ। कामाको मातृभक्तिले नोयो साह्रै प्रभावित भई भनी, तिमी पूजनीय छौ, तिम्रो यो मङ्गलमय यात्रा सफल होस्। कामा चुपचाप अघिल्तिर मात्र हेरी अघि बढिरहेको थियो। केही बेर मौन भएपछि भन्यो, नोयो, मलाई पनि तिम्रो माया लाग्न थालेको छ। तर माया लाग्छ, तिमीले माया गर्छौ भन्दैमा म तिम्रो इच्छाको विरुद्ध जाँदिनँ तथा मेरो इच्छा नै तिम्रो इच्छा हो भन्दिनँ। तर जे भन्छु तिम्रो भलो कुभलो विचार गरेर भन्छु। नोयोले कामालाई हेरिरही हेरिरही। हो नोयो हो, भन न भन, के भन्नु छ? नोयोले आग्रह गरी। आमाले भन्नुभएको थियो, कामाले भन्यो, बाटोमा साथी पायो भने तिम्रो खुसी, तिमी जाऊ इन्डिया, नोयोलाई नरोक्नु। तिम्रो भनाइको तात्पर्य बुझिन, नोयोले कौतूहलतापूर्वक सोधी। तिमी एउटी आइमाई अनि यी चारजना पुरुष छन्, फौजको भन्छन्, यिनीहरूसँग हतियार पनि छैन। तरै पनि गेम्बा त अलि ज्ञानी, शान्त स्वभावी तथा बुढो भए पनि अरूभन्दा बलिष्ठ र साहसी देखिन्छ। हिलाङमाथि विश्वास छैन मेरो। हिजो पनि त्यसले तिमीलाई नराम्रो नजरले हेर्दै थियो। हो हो, तर त्यो त तिमीमाथि नै निर्भर छ। मैले दुःख सहन सिकेकी छु, सिकेँ। तर त्यो दुःख भिन्दै र यो दुःख भिन्दै हो। तिमीले कामवासनामा परेर देवता राक्षस भएको देखेकी छैनौ। नोयोले विचार गरिरही। कामा फेरि बोली, भोलिदेखि लासा र इन्डियाको बाटो छुटिन्छ। यही बीचमा तिमीले निर्णय गर्नुपर्छ, इन्डिया जाने कि लासा। गेम्बा करायो, छिटो आऊ तिमीहरू, नत्र साँझमा राम्रो बास नपाइएला, हिउँ पनि निकै पर्दैछ। नोयो र कामाले आफ्नो सवार तेज गरे। भोलिपल्ट तिनीहरू साँझमा इन्डिया र लासा छुटिने स्थानमा आइपुगे। त्यहीँ बास बसेर भोलि बिहान उनीहरू अलग अलग हुने भए। नोयोले अझैसम्म पनि आफ्नो निर्णय दिएकी थिइन। त्यो खानापिना तयार गर्न जुटी। कामा गेम्बा भए ठाउँमा पुग्यो। गेम्बा बोल्यो, कामा, भोलिदेखि त हामीसँग छुट्छौ, इन्डिया जाउँ भन्दा पनि मान्दैनौ। लासा चिनियाको हातमा परेको छैन भने पनि बाटोमा चिनियाहरूले तिमीहरूलाई भेट्नेछन्, यो कुरा पक्का हो। कामाले भन्यो, तर जे भए तापनि लासा पुग्नु छ। नोयोले कामालाई हेरी। त्यसको हेराइमा कामालाई इन्डियातिर नै जाउँ भन्ने बिन्ती थियो, निवेदन थियो, आग्रह थियो। किनकि त्यसले कामालाई माया गर्थे। त्यसले अन्तरको कुरा भन्न सक्दिनथी। कामाको दिल टुक्राउन त्यो असमर्थ भई। कामा फेरि गेम्बातिर फर्कियो। तिमीहरूसँग खानेकुरा छैन, तर नसुर्ताऊ, मेरो भागबाट म जति सक्छु नि त्यति नै दिन्छु। मलाई पनि त बाटोमा खाना चाहियो। मलाई भन्दा पनि विशेष यी दुई नानीहरूको निमित्त मैले खानेकुरा साँच्नुपर्छ। मसँग त बन्दुक छ, पशुपन्छी मारेर पनि खाउँला। कामा, त्यो तिम्रो दया हो, गेम्बाले भन्यो। तेन्दोले बोल्यो, नोयोको के विचार रहेछ? ऊ कता जाने? सबैले नोयोलाई हेरे। नोयो बोलिन। गेम्बाले भन्यो, कामा, नोयोको निम्ति नसुर्ताऊ, म यसको रक्षा गर्नेछु। तेन्दोले वचन दियो, म छायासरी नोयोको पछि लागेर यसको सतीत्वको रक्षा गर्छु। म लामा हुँ। हिलाङ आउँदै थियो। तिनैजना चुप भए। तिनीहरूले हिलाङको चरित्रको पाठ पढेका थिए। मलाई त भोक लाग्यो, हिलाङले भन्यो। खै भएन खाना तयार? त्यसको तात्पर्य नोयोसित बात गर्ने अवसर पाउनुमा थियो। तेन्दोले भन्यो, हामीले पनि त खाएका छैनौँ। हिलाङ फर्केर गयो। नोयोले त्यो देखी र केही भनेन। एकैछिनपछि नोयोले खाना तयार पारी। सबैजना खाना बसे। कामाले भन्यो, आज त अर्धचन्द्रको रात हो, हामीसँग बत्ती छैन, सुतिहाल्नुपर्छ। यहाँ चिनियाको डर उति रहेनछ, हिलाङले भन्यो। आगो जलिरहोस्। कामाले भन्यो, मेरो एउटा चौरी उति हिँड्दैन, राम्रो खाना नपाएकोले। भोलि छिट्टै यसलाई मार्नुपर्छ। म मार्छु, सोना छेम्बेले भन्यो। खाइपी चारैजना सुत्न हिँडे। आगोको छेउमा नोयो र कामाका नानीहरू सुते। राति कामा उठेर नोयोको छेउमा गयो। नोयो सुतेकी थिइन। बोली, को हो? म कामा, कामा बोल्यो। मैले तिमीलाई नै सम्झिरहेकी थिएँ, नोयो बोली। किन? उत्सुक भयो कामा। तिमी किन आयौ? नोयोले सोधी। तिमीले के निर्णय गर्यौ नोयो? कामाले सोध्यो। गरेकी छैन, नोयोले भनी। त्यो त तिम्रो इच्छा। आगो झलल्ल बल्यो। त्यस उज्यालोमा यी दुईले एकअर्कालाई देखे। दुवैका आँखा आँसुले रसाएछन्। तेन्दोको भनाइअनुसार म अब चिनियाको शिकार हुन आँटेछु, तर के गर्नु? आमाका आत्मशान्तिको निमित्त मैले लासा जानै पर्छ, कामाले भन्यो। अनि तिमीले आफ्नो पतिलाई पाउन इन्डिया पुग्नुपर्छ। नोयोले शिरमात्र हल्लाई स्वीकार गरी। त्यसैले म तिमीलाई आफूतिर कसरी तानौ? रोदनीय स्वरमा कामाको हृदय बोल्दै थियो। तिम्रो बाटोको काँडा कसरी बनौ? त्यसै कारण तिम्रो इच्छालाई मेरो आशीर्वाद। नोयो सुक्क सुक्क रुन लागि। कामाले पछि फर्केर आँसु पुछ्यो। उसले नोयोको घुचुको घाउमा दबाई लगाइदियो। अब घाउ धेरै जाति भइसकेको थियो। नोयो रोइरही। त्यसले के भन्ने? के भन्नु? भोलि बिहान सबैतिरबाट विचार गरेर मलाई भन। रात धेरै बित्यो, म गएँ, अब सुत। त्यसपछि नोयोलाई अँगालो हालेर सुतेका दुई नानीहरूलाई मुहाई खाएर कामा आफ्नो ओछ्यानतिर गयो। कामालाई रातभरि निद्रा परेन। त्यो छटपटाइरह्यो। त्यही हाल भयो नोयोको पनि। भोलि भन्नुपर्ने दुईमा केवल एउटा छ, इन्डिया कि लासा। कत्रो ठुलो समस्या। त्यसलाई लोग्नेले भनेको थियो, हामी मरे पनि तिम्रो पेटको नानीलाई बचाउनुपर्छ। तिमी इन्डिया पुग्न सक्यौ भने मलाई सन्तोष लाग्छ। अनि त्यसले सोची, कामालाई किन माया गरिरहेछु? कामामा के आकर्षण छ जसले गर्दा उसँग छुट्न म असमर्थ भइरहेछु? कामा मेरो को हो? को हो? को हो कामा? मैले कामालाई अपनाउन पनि चाहेको होइन। उसलाई अपनाउनुमा मेरो विलुप्ति छैन। कामा, एकपल्ट त्यसलाई कामा भनेर चिच्याउन मन लाग्यो, तर त्यसले सकेन। किन सकिन? फेरि त्यसले आफैलाई प्रश्न गरी, कामा मेरो को हो? त्यसलाई इच्छा भयो कामालाई जोडले घचघच्याउँदै भन्न, सोध्न, कामा तिमी मेरो कोही होइनौ। माया गर्ने अधिकार सबैलाई छ भने मैले तिमीलाई माया गरेँ, कसुर त गरिनँ नि, जसको सजाय मैले पाउनुपर्छ, अवश्य पाउनुपर्छ। यस्तै भावनाहरूको हाहाकारमा त्यसले रात बिताई। राति नै उठेर सोना छेम्बेले चौरीमारी भाग लगाइसकेछ। प्रभातको मिरमिरे उज्यालोमा अरू जम्मै उठे। धेरै हिउँ परेछ, सायद हृदयका व्यथा आँसुमा पग्ले जस्तै सूर्यको रश्मिमा विलीन हुनलाई होला। केही चराचुरुङ्गी पनि आकाशमा उड्दै कराएको सुनियो, सायद बिदाई गान गाएका होलान्। कामाले आफ्नो भागबाट सतुवा, गहुँ, जौ तथा भेडाको सुकेको मासु, चौरीका केही घिउ चार भाइलाई बराबर बाँडिदियो। सानो सोना छेम्बे र हिलाङ आफ्नो भाग लिएर अघि बढिसकेका थिए। नोयोले निर्णय दिएकी थिइन, त्यसै कारण भाग उसैको घोडा जो कामाले दिएको थियो त्यहीँ लादिदिएको थियो। गेम्बा बोल्यो, नोयो सायद तिमीसँग जान्छे होली, त्यसै कारण तिम्रो नानीहरूसँग बात गर्दैछे। हिलाङ परबाट करायो, कसो गर्ने, छिटो आओ, हामी त अघि बढ्यौँ। हिँड्दै गर, तेन्दोले भन्यो। कामाको हृदयको ज्वालामुखी पर्वत पड्कन कि त शान्त हुनै आँटेको छ। त्यो बडो ठुलो आँधीबेरीसँग सामना गर्नका लागि कटिबद्ध छ। दुईवटा शब्द छन् महत्त्वको, जीवनमा बडो उलटफेर ल्याउने, हुरी मचाउने, आँधी चलाउने, वसन्त ल्याउने कि त शिशिर, इन्डिया कि लासा। तेन्दोले नोयालाई सम्बोधन गर्यो, नोयो भन, यसरी ढिला गरेर हुँदैन।
यात्रा लामो छ, कता जाने तिमी? लालायित नजरले कामाले नोयोतिर हेऱ्यो। नोयो दगुरेर आई र कामाको चरण छोएर बोली, इन्डिया। कामाको हृदयमा चट्कन सुरु भयो पड्कनलाई। जाँदैनौ? फेरि बोली नोयो, लासा। कामा प्रफुल्लित भयो। जान्छौ? तेन्दो र गेम्बा घोडामा चढे। रोदनीय स्वरमा नोयो बोली, इन्डियामा मेरो पति छ। अनि नोयो सुक्क सुक्क रोई। तेन्दो र गेम्बा अघि बढे। नोयोले कामालाई रुँदै भनी, मलाई क्षमा गर कामा, मैले तिम्रो दिल दुखाएँ। के गरौँ, म असमर्थ भएँ। म इन्डिया जान चाहन्छु, इन्डिया जान्छु। ज्वालामुखी पर्वत पड्कियो, आँधी चल्यो। कामाको आँखाबाट अविरल रूपले आँसु बह्यो। हो कामा हो, नोयोले रुँदै रुँदै भनी, इन्डियामा मेरो पति छ। कामा नोयोको शिरमा हात राखिदिँदै बोल्यो, तिम्रो जय होस्, तिमीलाई तिम्रो पति प्राप्त होस्। नोयो घोडामा चढी। कामा बोल्यो, आफ्नो जिउको स्याहार गर्नु, जोगाउनु, किनकि तिमीसँग तिम्रो पतिको निशानी छ, नासो छ। अनि उसले आफ्नो झोलाबाट काई, प्याला, करु, पटुका र स्याङ्गो टोपी र अलिकति दबाई दिँदै भन्यो, नोयो, तिमीसँग त केही छैन, लौ यो राख, तिमीलाई काम दिन्छ, यही हेरेर कुनै बेला मलाई सम्झनु। नोयोले थापी। नोयो अघि बढी। तेन्दो र गेम्बाले त्यो देखे, प्रतीक्षा गरे नोयोको घोडाको। कामाले उनीहरूलाई हेरिरह्यो। त्यसपछि बादल लाग्यो, त्यो डाँडा समेत देखिन छोड्यो।